नमस्कार, स्टक आइडिया च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। आज पनि बजारमा 8.78 अङ्कको बढोत्तरी रह्यो। बजारले पछिल्लो समय महत्त्वपूर्ण सपोर्ट जोनमा एउटा रेस्पेक्ट गर्दै बढेको थियो र आज इन्ट्राडेमा चाहिँ जतिको लेभलमा टेस्ट गर्नुपर्ने थियो लगभग त्यति नै लेभलमा टेस्ट गरेर बजार फेरि फर्किएर आज बढेर बन्द भयो। अब यसलाई कसरी बुझ्ने, हिजोको हाम्रो ट्विजर बटम भ्यालिड भयो कि भएन हैन, आगामी दिनको स्ट्राटेजी कस्तो बनाउने भन्ने सन्दर्भमा आजको हाम्रो विश्लेषण रहनेछ। अन्तिमसम्म भिडियोलाई स्किप नगरी हेर्नुहोला। यद्यपि मन परेन भने स्किप गरेर हेर्दा पनि हुन्छ हैन, हेर्दै नहेर्दा पनि त्यो तपाईँको विषय रह्यो। तर सबै बुझ्नको लागि सकेसम्म स्किप नगर्नुभयो भने तपाईँको लागि पनि राम्रो हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हाम्रो भिडियो साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। कुनै जिज्ञासा छ भोलि बिहानको लागि भने लेखिदिनु होला। फेसबुक मार्फत हेर्दै वा सुन्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरिदिनु होला। 2661मा रह्यो आजको बजार, 2661.71, 8.78 बिन्दुमा आजको क्लोजिङ रहेको छ। आजको बजारमा 3.09 अर्बको टर्नओभर रह्यो। एक हिसाबले टर्नओभरको आधारमा चाहिँ हिजोभन्दा आजको टर्नओभर चाहिँ राम्रै छ हैन, बढेकै छ हैन त, बढेको हो। त्यसै गरी भोल्युम हेर्नुहुन्छ भने 72.78 लाख देखिन्छ यो युनिट्समा। 3.09 अर्बको कारोबार छ। 139वटा कम्पनीको मूल्य आजको दिनमा बढ्यो, 183वटामा गिरावट रह्यो। 24वटा कम्पनीको मूल्य आज परिवर्तन भएन भने आज 3वटा कम्पनीमा सर्किट लागेको छ। अप्पर लोरे खोला, त्यसै गरी टिएलबिएस धौलागिरी लघुवित्त र एसएनओआरएल स्नो रिभर नयाँ आइपिओबाट आएको, यो 3वटामा चाहिँ सर्किट लेभलमा कारोबार भएको देख्न सकिन्छ है। त्यसै गरी आज टर्नओभरको आधारमा अग्रपङ्क्तिमा देखिएका चाहिँ एलएसएल हैन, आरएसएमएल, नबिल ब्याङ्क, ग्लोबल आइएमई र एकेजेसिएल छन् भने भोल्युम बढी आउनेमा आजको LSL, global IME, Nabil, AKGCL, Kumari bank, city hotel, त्यसै गरी प्रभु ब्याङ्क रहेका छन्। ट्रान्जेक्सनको आधारमा आज टिपिकेएचएल, त्यसै गरी वाइएमएचएल, एसओपिएल, नबिल, त्यसै गरी एपिएचएल, आरएसएमएल, एसओएचएल र पिसिआइएल रहेको देख्न सकिन्छ। यो चाहिँ सरस्वती समरी भयो है। अब सेक्टर वाइज प्राविधिक विश्लेषणतर्फ लागौँ। एज अ होल इन्डेक्समा आजको दिनमा आरएसआई 40को लेभलमा छ भने एडिएक्स आज 32.27को लेभलमा बढ्दो क्रममै देखिन्छ। बढ्ने क्रममा एडिएक्स पनि बढ्नुलाई राम्रो मानियो। त्यसै गरी ब्याङ्किङ सेक्टरको चर्चा गरौँ। ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने भोल्युम सहित बढेको छ र ब्याङ्किङमा निकै राम्रो पावर देखिएको छ यसपटक चाहिँ है। 58को लेभलमा आरएसआई पनि छ। एडिएक्स भने एउटा यहाँनिर बढ्ने क्रममा आजको दिनमा घट्यो, त्यो त्यति राम्रो पक्ष भएन। तर यसपटक ब्याङ्क घट्ने जति पनि घटेन अथवा कम नै घट्यो र बढ्दाखेरि पनि सुरुवातमै बढ्न थाल्यो। यो चाहिँ एउटा राम्रो पक्ष भएको छ। यसले एज होल इन्डेक्सलाई चाहिँ सस्टेन बनाउन एकदमै सहयोग गर्छ भनौँ है। एकदम भोलाटाइल पनि देखिएका छन्। नबिल ब्याङ्क पनि आज इन्ट्राडेमा 514सम्म झरेर 540मा क्लोज दिएको देखिन्छ। 3%ले हिमालयन, नबिल ब्याङ्क, त्यसपछि एनआइसी एसिया होइन, ग्लोबल आर्मी, प्रभु ब्याङ्क, यो चाहिँ धेरै समयपछि यसरी बजार बढ्दाखेरि सुरुवातमै ब्याङ्क बढेको चाहिँ मैले धेरै लामो समयको अन्तर, धेरै वर्षपछि यस्तो खालको सिनारियो मैले ब्याङ्कमा देखिरहेको छु है। सिटिजन, माछापुच्छ्रे 2%भन्दा बढीले, कुमारी जस स्टपलस राखेर ब्याङ्कमा जान मिल्यो। त्यसरी फाइनेन्सको कुरा गर्नुहुन्छ भने पनि आज फाइनेन्समा केही कम्पनी सकारात्मक हुने कोसिस गरे। एज अ होल इन्डेक्स पनि नराम्रो भएको छैन। सो सपोर्टभन्दा तल लाग्छ भने स्टपलस गर्ने गरी यो सेक्टरमा जान मिल्छ। आज बेस्ट फाइनेन्स, पिएफएल अग्रपङ्क्तिमा देखेका छन् बढ्ने क्रममा। तर यद्यपि हामीले आइसिएफसी, एमपिएफएल होइन यिनीहरू अझै बढेका छैनन्, स्पोर्ट रेन्जमा छन्। यहाँनिर हामी केही रिस्क लिन मिल्छ स्टपलस राखेर। एमपिएफएल, आइसिएफसी, जिएमएफआइएलहरूमा सम्भाव्यता अधिक राम्रो देखिन्छ। लाइफ इन्सुरेन्स इन्भेस्टको लागि सही जोनमा छ। हिजो बढेको थियो, आज इन्टरडेमा अलिक तलै आएर फेरि माथि नै बढेको छ, फर्किएको छ भनौँ। स्ट्रेटको लागि क्रेस्टमा पनि सम्भावना अब राम्रो रहन्छ, अल्ट्रा लो भएको कारणले, सप्लाई कम भएको कारणले भने इन्भेस्टको लागि त हजुरले अब एनएलआइसिएल, त्यसै गरी पिएमएलआई, एलआइसिएल, आरएनएलआईहरू, एनएलआइसी सबै जुनसुकै पनि बेटर छ, राम्रो करेक्सनमा छ। लाइफ इन्सुरेन्स ओके छ। माइक्रोमा ट्रेडिङ अपर्च्युनिटी बेस्ट देखेको छु भनेको छु मैले अलिक केही समय अगाडिदेखि है। धेरै घटेको पनि छ, बढ्न थाल्यो भने राम्रो अङ्कले बढ्छ। त्यसकारण माइक्रोलाई चाहिँ अहिले विशेष वाचमा राख्नुहोस्। पालैसित अल्ट्रा लो क्याप बढिरहेछन्। एएनएलबी एसएचएलबीमा जुन एउटा बढोत्तरी देख्नुहुन्छ, एएलबिएसएल त्यसपछि जिएमएफबिएसलाई हेर्नुहोस्, पालैसित अल्ट्रा लो क्यापहरूमा चाहिँ के छ त बढोत्तरी देखा परेको छ। अल्ट्रा लो क्याप हुँदै मिड क्याप हुँदै हाई क्यापतर्फ पक्कै पनि सर्दै जानेछ। माइक्रो पनि राम्रो देखियो है, सेलेक्टिभ स्टकमा मजाले जान मिल्यो। म्युचुअल फन्ड पनि ठिकै छ, तर यो बेला हामी म्युचुअल फन्डभन्दा अरूबाट राम्रो मुनाफा बनाउन सक्छौँ बढ्न थालेपछि। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। इन्भेस्टमेन्ट सेक्टरमा पनि निकै तलसम्म घटेको थियो पछिल्लो समय, अहिले चाहिँ बिस्तारै फर्किने एटेम्प गरेको देख्न सकिन्छ होइन। इएनएल आज सर्वाधिक बढेको छ, धेरै नै घटेपछि इएनएल पनि रिभर्स हुने एटेम्प गरेको छ। 800सम्म झरेको थियो, बाइजरमा 800 बिलो स्टप लस गर्ने गरी तपाईँ 920-22देखि 940को टार्गेट लिएर जान मिल्छ। एचआरडिसिएल निफ्राहरू पनि अब घट्ने क्रम चाहिँ रोकिएका छन्, सो जान मिल्ने, एभरेज डाउन गर्न मिल्ने लेभलमा आइपुगे। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने आज हिजो केही राम्रै बढेका थिए, तर त्यस्तो कम्पेरिटिभली तुलनात्मक रूपमा भन्ने हो भने विकास ब्याङ्क अलिक कम बढेको छ अरूसँग तुलना गर्ने हो भने है। राम्रो फन्डामेन्टल भएका कम्पनीहरूमा जानलाई विकास ब्याङ्कमा पनि त्यस्तो रिस्क मैले अहिले देखेको छैन। एमएलबिएल, कामना सेवा, इडिबिएल, एमडिबीहरूमा चाहिँ मजाले अहिले हामी ट्रेडिङ अपर्च्युनिटी देखिरहेका छौँ। इन्भेस्टमेन्टको लागि पनि अक्सर स्टकहरू राम्रो जोनमा छन्। होटल सेक्टरमा पनि मिठै करेक्सन भयो र अहिले बिस्तारै एकपछि अर्को कम्पनी अब बढ्ने सम्भावना रह्यो है। बन्दीपुर र एचएफआइएनमा अलिक ट्रेडिङ अपर्च्युनिटी राम्रो हुनसक्छ भने अरूमा अलिक कम रिस्क र कम गेनको सम्भावना छ। रिस्क बढी लिने हाई गेनको सम्भावना बोक्ने हो भने चाहिँ विथ भेरी टाइट स्टप, पछिल्लो लोलाई चाहिँ स्टप लस पोइन्ट मानेर बन्दीपुर र एचएफआइएनमा बढी फोकस गर्न सक्नुहुन्छ। तर यो होटल सेक्टरलाई चाहिँ धेरै टाइट स्टप लस राख्नु होला, भुल्नै भएन स्टप लस भन्ने चाहिँ यस्तो सेक्टरमा। अदर्सको कुरा गरौँ, अदर्समा पनि अब धेरै घटेको भनेको एचआरएल र एनआरआइसी थियो, अहिले थामिने कोसिस गरिरहेको छ। यिनीहरूमा पनि अब जान मिल्ने देखिन्छ भने प्योर र टिटिएलमा मैले ट्रेडिङ अपर्च्युनिटी राम्रो हुन सक्ने सम्भावना देखाएको छु। हाइड्रो पावरमा त एकपछि अर्को कम्पनी अब बढ्न सुरु गर्छन्। आज अप्पर लोहोरे खोलामा सर्किट लागेको छ है, खतरा बढेको छ। हेर्नुहोस्, 527देखि 560को टार्गेट यसले दिन सक्छ, भोलि नै 528को टार्गेट दिन सक्छ, यसो ख्याल गर्नुहोला नाफा बुकको लागि। त्यसपछि युपिसिएल पनि आज राम्रो बढेको रहेछ होइन, 372मा पुग्यो। पिपिसिएल, बुङ्गलहरू यिनीहरू बिस्तारै अब एकपछि अर्को कम्पनीहरूमा मुभ नै देख्ने हो। हाइड्रो पावरमा त सम्भावना जहिले पनि रहन्छ भन्ने कुरा हो मैले भन्ने त। हाइड्रो पावरले राम्रो करेक्सन दिइसकेपछि फेरि फर्किने खालको सिनारियो देखिएको छ, त्यस कारणले यसलाई सदुपयोग गर्नु राम्रो हुन्छ। स्टप लस सहित हाइड्रोमा हामी मजाले जान मिल्छ। नन लाइफ पनि इन्भेस्टको लागि हो, मिड टर्म र अलिक लङ टर्मसम्म सोचेर चाहिँ लगानी गर्नु। सर्ट टर्मको लागि योभन्दा अरू बेटर अप्सन हुनसक्छ, जस्तो कि तपाईँको मैले चाहिँ सर्ट टर्ममा सबसे बेटर अप्सन देखेको अहिलेलाई चाहिँ माइक्रो फाइनेन्स र हाइड्रो नै हो है मेरो आफ्नो एङ्गलबाट चाहिँ। ट्रेडिङ पनि अब ठिकै छ, तर सकेसम्म योभन्दा अरू ठिक होला। म्यानुफ्याक्चरमा एसवाई प्यानलमा सम्भावना बेटर देखेको छु, यद्यपि अरूमा पनि त्यो सम्भावनै छैन भन्न खोजेको त होइन। एसवाई प्यानलले चाहिँ अब खासै बढोत्तरी भएको छैन, हुन थाल्यो भने राम्रै जान्छ यो। त्यो हिसाबमा स्टप लस सेट गरेर एउटा एसवाई प्यानललाई थोरै किताब पनि राख्दा राम्रो हुन्छ। अनि अरूमा पिसिआर पनि अब साइडवेज बस्न थाल्यो भनेपछि यहाँबाट फर्किन सक्छ। सर्वोत्तम पनि 800को लाइन त्यति नराम्रो होइन अब है, भाइको लागि राम्रै ठाउँ हो। शिवमहरू यिनीहरूमा सबैमा जुन पनि जान मिल्ने चाहिँ देखिन्छ, तर स्टप लस भन्ने चिज चाहिँ बिर्सनु भएन है। ल अब ट्रेडको लागि हामीले ट्रेड प्लस मिड टर्मको लागि हामीले माइक्रो फाइनेन्स हाइड्रोलाई बढी फोकस गर्दा हुन्छ कि भन्ने लाग्छ भने लाइफ, नन लाइफ र ब्याङ्क होइन यिनीहरूमा पनि कम रिस्क र जस सोलिड गेनको सम्भावना रह्यो। चार्टहरू हेर्दाखेरि अक्सर सेक्टरहरूमा जस पोजिटिभ सेन्टिमेन्ट बढी देखिएको छ पछिल्लो समय, पछिल्लो 2 दिन भनौँ न। आजको बजारबारे के भन्छन् त बजार जानकार दामोदर गजुरेल भन्छन्, सरकारको धरपकडका कारण बजारमा लगानीकर्ता मनोबल खस्किएको अवस्था छ, जसकारण पछिल्लो केही समय यता बजारमा लगातार गिरावट आएको छ। बजार लगातार घटेका कारण हिजो र आज केही सुधार देखिएको मात्र हो, नत्र बजारले लय लिइसकेको छैन। बजार स्टेबल हुन अझै केही समय लाग्न सक्छ, त्यसका लागि लगानीकर्ताको मनोबल उच्च हुन आवश्यक छ। लगानीकर्ताको थोरै आशा अब मौद्रिक नीतिमा देखिएको छ। उनले थपे, र बजेट मार्फत नै अधिकांश कुरा आइसकेकाले मौद्रिक नीतिमा पनि खासै अपेक्षा गर्ने अवस्था छैन। आज दिनभर घटेको बजार अन्तिम समयमा आएर बढेको छ। यस्तो बजारमा अझै पनि केही समूहगत लगानी गर्दा सक्रिय छन् भन्ने बुझ्न सकिन्छ। यस्तो बजारमा सेलिङ प्रेसर आउने सम्भावना रहन्छ। साथै अहिलेको बजारलाई असार मसान्तरको पनि दबाब देखिन्छ। बजारमा कन्फिडेन्ट नभएको कारणले लगानीकर्ताहरू बजारमा चाहिँ लगानी गर्न अलि नसकेको स्थिति छ भन्ने सन्दर्भ चाहिँ देखियो। टप 10 ब्रोकरको कारोबारको स्थिति 1 2 3 4, 4बाट बाई भोल्युम छ भने बाँकी 6वटाबाट सेलिङ प्रेसर, खास गरी 22% बजार हिस्सा ओगटेको 49 नम्बरबाट चाहिँ, त्यसै गरी 17 नम्बर बजार हिस्सा ओगटेको 97 नम्बरबाट पनि सेलिङ देखिन्छ भने आज बजारको हिस्सा 58ले चाहिँ अलिक कम ओगटेको देखिन्छ। समग्रमा चाहिँ टप 10 ब्रोकरबाट चाहिँ सेलिङ प्रेसर आयो भन्दा फरक परेन। दुई दिन चाहिँ बाई आएको थियो भने आज फेरि टप 10 मध्ये चाहिँ जो समग्रमा सेलिङ प्रेसर देखिएको छ। अब भोल्युमको पाटो हेरौँ होइन, त्यसपछि निष्कर्षमा हामीलाई पुग्न सजिलो हुन्छ। के छ त, बढ्दो क्रममा भोल्युम पनि बढेको छ। भोल्युम विश्लेषणमा त्यति धेरै सोच्नु पर्दैन। कुनै पनि सेक्टर अथवा एज होल इन्डेक्स पनि बढ्दो क्रममा भोल्युम राम्रो आउँछ भने त्यसलाई हामीले राम्रो मान्ने हो। बढ्छ तर भोल्युम कम आउँछ त्यो अलि रिस्की भयो। बढ्छ भोल्युम घट्छ, भोल्युम पनि बढ्छ भने त्यो स्टप लस हुनसक्छ। त्यसै गरी घट्छ तर भोल्युम कम आउँछ भने रिटेस्टको लागि झरिरहेको हुनसक्छ। यस्ता कुराहरू चाहिँ हेर्नु पर्यो, ख्याल गर्नु पर्यो। समग्रमा चाहिँ ब्याङ्किङ सेक्टरमा एज अ होल इन्डेक्समा चाहिँ ब्याङ्कमा खतरा भोल्युम आएको छ है, एज अ होल नेप्से इन्डेक्सको चर्चा गर्दा। अनि फाइनेन्स पनि राम्रै देखियो, लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चर अनि हाइड्रो पावर यिनीहरूमा अलिक भोल्युम बढी छ। ब्याङ्कबाटै सुरु गरौँ। ब्याङ्कमा एलएसएलको सर्वाधिक भोल्युम, हिजो पनि राम्रै भोल्युम आएको थियो, आज पनि भोल्युम आएको छ। ग्लोबल आइएमई, नबिल ब्याङ्क यिनीहरूमा भोल्युम बढी देखियो। कुमारी पनि अगाडि छ, प्रभु ब्याङ्क पनि भोल्युमको आधारमा अगाडि नै छ, एनआइएमबी यिनीहरू। त्यसै गरी विकास ब्याङ्कमा सिओआरबिएल तर सेलिङ छ है, भोल्युम सहित घटाएको छ। एमएलबिएल, एलबिबिएल, एसएपिडिबिएल अनि गएर तपाईँको जेबिबिएलहरूमा भोल्युम बढी छ। कम्पेरिटिभली इडिबिएल, एसएडिबिएल होइन, हिजो बढी आएको एसडिबिएल होइन, आज पनि सस्टेन धेरै नै आएको छ भोल्युम है, सस्टेन नै भएको छ। यिनीहरूमा समग्रमा अलिकति बढी देखिन्छ। फाइनेन्समा बेस्ट फाइनेन्सको भोल्युम बढी रहेछ, अप ट्रेन्डमै देखिन्छ। सिएफसिएल पनि राम्रो छ भोल्युम, आरएलएफएल भोल्युम पनि यसमा पनि राम्रै आयो। एमएफआइएल पहिला जस्तो भोल्युम आउन सकेको छैन। जिएमएफआइएल पनि एउटा सम्भाव्यता राम्रो बोकेको कम्पनी छ भोल्युमको आधारमा। त्यसपछि फाइनेन्सपछि हजुरको होटल सेक्टरको चर्चा गर्दाखेरि सिटीमा सर्वाधिक भोल्युम छ तर घटेको छ, राम्रो पक्ष भएन। चन्द्रागिरी हिल्स भोल्युम, चन्द्रागिरी हिल्स राम्रो देखिएको छ पछिल्लो समय। एचएफआइएन र बन्दीपुर अनि एसएचएल क्रमशः भोल्युमको आधारमा है। हाइड्रो पावरमा भोल्युम कुनमा देखियो त भन्दा एउटा बढोत्तरीमा युपिसिएलमा राम्रो भोल्युम आयो होइन, दुई दिनमा राम्रै अङ्कले बढी पनि सकेको छ। त्यसै गरी एकेजेसिएल चाहिँ पम्प एन्ड डम्प हुनसक्छ, तपाईँ त्यस्तो धेरै बढिसकेकोमा नजानु राम्रो होला। साहसमा पनि आज पम्प गरेर के डम्प गरे हो कि जस्तो तरिकाले घटेछ। अपी, एनएचपिसी यी पहिल्यै धेरै बढेका माथि माथि रहेका भन्दा पनि नयाँ स्टक चाहिँ चुज गर्नुहोस् है, राम्रो घटेका कम्पनीहरू हेर्नुहोस् है त, त्यो तपाईँको लागि राम्रो हुनसक्छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरबाट एचआइडिसिएल पी खत्रै घटाएको थियो, आज फर्किने एटेम्प गरेको छ एचआइडिसिएल। त्यसै गरी लाइफ इन्सुरेन्समा एचएलआईकै छ सबभन्दा धेरै भोल्युम त, एनएलआइसी दोस्रोमा देखियो। क्रेस्ट पनि अल्ट्रा लो क्यापबाट राम्रै भोल्युम देखिन्छ। एएलआइसिएल भोल्युम बेसी छ अनि एनएलआइसिएलमा पनि राम्रै देखिन्छ भोल्युम, भोल्युमसहित बढ्नेमा एनएलआइसिएल देखियो। म्यानुमा आरएसएमएलको भोल्युम राम्रो छ तर तल छ मूल्य। एसओपिएल, त्यसै गरी पिसिआइएल राम्रो हुनसक्छ। अब शिवम, मैले चाहिँ मूल्य र गिरावटको यो तरिका को आधारमा मैले ट्रेडको लागि पिसिआइएल बेटर देखिरहेको छु है तत्काललाई सर्ट स्विङको लागि। भने माइक्रो फाइनेन्समा हजुरको एसडब्लुबिबिएल विथ भोल्युम डाउन नै छ कि के छ, भोल्युम राम्रो आएछ सपोर्टमा आइसकेपछि। एसकेबिबिएल, एफएमडिबिएल, आशा लघुवित्त होइन, एएनएलबीहरूमा बढी भोल्युम देखा परेको छ। त्यसै गरी नन लाइफमा युनाइटेड अजोड इन्सुरेन्सको भोल्युम बढी छ। त्यसै गरी एनआइसिएलको भोल्युम बढी छ। आइजिआई र सानीमा जिआइसी पनि भोल्युमको आधारमा अगाडि नै छन्। अदर्सको कुरा गरौँ, अदर्समा एचआरएल देखियो अगाडि है भोल्युमको आधारमा, दोस्रोमा एनआरआइसी र तेस्रोमा झापा एनर्जी। यो चाहिँ भोल्युमको पाटो भयो। अब समग्रमा नेप्सेको निष्कर्षतर्फ पनि लागौँ होला।
के निष्कर्ष निकाल्ने र अबको स्ट्राटेजी के बनाउने भन्ने सन्दर्भमा मैले मेरो धारणा दिन्छु। यद्यपि डिसिजन चाहिँ हजुरको हुनुपर्छ। आज बजारमा भएका राम्रा र नराम्रा पक्षको चर्चा गरौँ होला सुरुमा, हैन। राम्रो पक्ष के भयो भन्ने सन्दर्भमा कुरा गरौँ। आज बजारमा इन्ट्राडेमा करेक्सन भयो र हामीले के भनेका थियौँ भने हिजोको जुन क्यान्डल बनेको छ त्यसको 50% पेरिफेरीसम्म गिरावट हुन्छ भने त्यसलाई सामान्य लिनु पर्यो, रिटेस्ट हुन्छ। आजको क्लोजिङ चाहिँ हिजोको सन्दर्भमा आजको क्लोजिङ हिजोको भन्दा माथि हुनुपर्छ भन्ने कुरा गरेको थियौँ भ्यालिड हुनुको लागि। यो ट्विजर बटम क्यान्डल चाहिँ क्यान्डलस्टिक जुन प्याटर्न छ त्यो चाहिँ भ्यालिड भएको छ, आजको क्लोजिङले त्यो भ्यालिड गरेको छ। तर दिनभरि नै सेलिङ प्रेसर रह्यो, तल तल बसेर लास्ट आवरमा चाहिँ तानिएर क्लोज भयो। यद्यपि अब यो चाहिँ फर्मेसन चाहिँ पोजिटिभ बनेको छ, एउटा राम्रो पक्ष, रिटेस्ट गरेर बढ्यो, राम्रो भयो हैन, हायर हाई बनेको छ। अर्को आज मूल्य बढ्दा भोल्युम हिजोभन्दा अलिकति बढ्यो, त्यो पनि अर्को राम्रो पक्ष भयो है। त्यसै गरी अरू बेटर एस्पेक्टहरू इन्डिकेटरहरूमा पनि अब बिस्तारै सकारात्मक सङ्केतहरू देखिन्छ। आरएसआई 40को लेभलमा आइसकेको छ भने बोलिन्जर ब्यान्डको आधारमा हेर्छौँ भने बोलिन्जरको मिडल ब्यान्डसम्म चाहिँ तन्किन्छ कमसेकम भन्नु पर्यो। यस सपोर्टबाट सकारात्मक रियाक्सन आएर भोल्युमसहित इन्क्रिज हुने एटेम्प गर्नु नै आफैमा राम्रो कुरा हो। त्यो भनेर आँखा चिम्म गर्नु चाहिँ भएन। हामीले अब जान अहिले पनि मिल्छ। 2630 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी मजाले ट्रेडको लागि सेलेक्टिभ स्टकहरूमा, सेलेक्टिभ सेक्टरहरूमा अहिले चाहिँ हामी प्रवेश गर्न सक्छौँ भन्ने नै निष्कर्ष हो। अर्को चाहिँ तथ्य के पनि त हो भन्दा 20 गते पछि असारको 20 गते 20-22 गतेदेखि प्रायः जसो चाहिँ बजार बढ्ने गरेको इतिहास पनि छ। त्यो इतिहासलाई साक्षी राखेर पनि हामी यति बेला डराउनु हुँदैन, सके अलिकति किन्ने हो, नत्र भने कमसेकम केही समय होल्ड गर्नु चाहिँ बुद्धिमानी हुन्छ भन्ने लाग्छ। कमसेकम पनि हामीले 2730 जतिको स्विङ एउटा चाहिँ आउन सक्ने सम्भावना देख्छौँ। त्यसपछि साइड होला अलग केही हुनसक्छ। सर्ट स्विङको लागि बजार एकदम तमतयार अवस्थामा छ भन्ने लाग्छ है। अर्को एउटा राम्रो कुरा के देखिएको छ भन्दाखेरिमा मैले यसमा केही दिनदेखि ख्याल नगरेको रहेछु। एकजना मित्रले चाहिँ यो कुरा लेख्नुभयो र मलाई यता ध्यान गयो। यो एडिएक्स तपाईँ हेर्नुहुन्छ भने अकुमुलेसन डिस्ट्रिब्युसन यत्रो बजार घट्दाखेरि पनि एडी चाहिँ नघटेको रहेछ कि है। यत्रो बजार घट्दाखेरि पनि अकुमुलेसन नै देखिएको रहेछ अथवा कमसेकम अकुमुलेसनमा डिस्ट्रिब्युसन चाहिँ नभएको रहेछ है। त्यो चाहिँ देखिन्छ एडीको आधारमा। मनी फ्लो इन्डेक्सको आधारमा हेर्नुहुन्छ भने पनि जे होस् यहाँनिरसम्म यहाँबाट फेरि मनी चाहिँ पोजिटिभतर्फ भनौँ न पैसा चाहिँ लगानी बढ्न थालेको खालको सङ्केत देखा परेको छ यो करेक्सन पछि। भनेपछि अब बिस्तारै इन्डिकेटरहरू सकारात्मक बन्दै जान थालेको स्थिति छ। धेरै कुराहरूले बजारमा चाहिँ सर्ट स्विङको लागि तयारी देखिन्छ। अब एमएससीडीमा त अलि पछि आउँछ बाई सिग्नल, तर हिस्टोग्रामहरू नेगेटिभ एरियामा डिम बन्दै गएका छन्। अब यिनीहरू पोजिटिभ एरियामा सर्ने हो भने चाहिँ बाई सिग्नल पनि जेनेरेट हुन्छ। पोजिटिभ एरियामा बाई सिग्नललाई अझ बढी स्ट्रङ मानिन्थ्यो, नेगेटिभ एरियामा भयो भने बाई सिग्नल आउँछ र बिस्तारै पोजिटिभ एरियातर्फ सर्ने सम्भावना बढी देखिएको छ। सो धेरै इन्डिकेटरबाट चाहिँ बजारमा सकारात्मक देखिन्छ कमसेकम पनि सर्ट स्विङको लागि। जसरी हामीले यहाँनिर हुँदा कमसेकम मरेको बिरालो पनि एकचोटि उफ्रिनुपर्छ भन्ने चाहिँ आकलन गरेका थियौँ। त्यो डेड क्याट बाउन्स थियो कि थिएन भन्ने कुरा चाहिँ आज चाहिँ डेड क्याट बाउन्स प्रमाणित भएन, यो भ्यालिड भएको छ प्याटर्न है। त्यस कारणले अब जे होस् धेरै कुरा सकारात्मक छन्। आशा गरौँ कि बजारले एउटा मुभ यहाँनिरबाट दिन तयार भइरहेको छ। तपाईँ हामीले एउटा मिठो मुनाफा चाहिँ यहाँनिरबाट कमाउँछौँ धैर्यवान साथीहरूले भन्ने अपेक्षासहित अब आजको लागि मार्केट अपडेटबाट ओझेल पर्छु। नमस्कार, शुभ समय।